नमस्कार। कहिले सोचेका छौँ हाम्रो स्वास्थ्यको असली चाबी आखिर कहाँ होला? आज हामी यही शक्तिशाली विचारमा डुबुल्की मार्नेछौँ। आफै आफ्नो चिकित्सक बनौँ।
आजको हाम्रो यो प्रस्तुति पण्डित श्रीराम शर्मा आचार्यको एउटा एकदमै गहिरो किताब अपने चिकित्सक स्वयं बनिएको सारमा आधारित छ। यो किताबले हामीलाई आफैभित्रको उपचार शक्तिलाई कसरी जगाउने भनेर सिकाउँछ।
ल, आज हामी के के कुरा गर्छौँ त? हामी हेर्नेछौँ हामी भित्रैको चिकित्सक, हाम्रो मनमा लुकेका विषहरू, असल विचारको शक्ति, मित्रताबाट कसरी उपचार हुन्छ, सन्तोषको धन र अन्त्यमा हाँसोको अचुक उपचार।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, the doctor within, अर्थात् हामी भित्रैको चिकित्सक। यहाँ हामी एउटा मूल कुरा बुझ्नेछौँ, हाम्रो स्वास्थ्यको सबैभन्दा ठूलो शक्ति हामी भित्रै लुकेको छ।
एकछिन सोचौँ त, आफ्नो मनको कमजोरी, बानी, बेहोरा र भित्र लुकेर बसेका रोगहरूलाई सबैभन्दा राम्रोसँग कसले बुझेको होला? हो, त्यो हामी आफै हौँ। हामी नै आफ्नो सबैभन्दा उत्तम डाक्टर हौँ। आफूलाई चिन्नु नै आफूलाई निको पार्नुको पहिलो खुड्किलो हो। यो यस्तो शक्ति हो जुन कुनै बाहिरी डाक्टरसँग हुँदैन।
अब लागौँ रोगको खास जडतिर। यो किताबले भन्छ, धेरैजसो रोगहरूको कारण बाहिर होइन, हाम्रो मनभित्रै हुन्छ।
हेर्नुहोस् त, हाम्रो मनको शान्तिलाई भङ्ग गर्ने केही साधारण तर खतरनाक विषहरू के के हुन्? सायद कहिल्यै नहुने कुराको बेकारमा चिन्ता लिनु, सानोतिनो मान प्रतिष्ठाको लागि मरिहत्ते गर्नु, अधुरा इच्छाहरूको पछि लाग्नु र कहिल्यै नसकिने सांसारिक दौड।
एकातिर ईर्ष्या, लोभ र रिस जस्ता विनाशकारी भावनाहरू छन् जसले रोगलाई निम्तो दिन्छन्, अनि अर्कोतिर करुणा, सन्तोष र शान्ति जस्ता गुणहरू छन् जसले स्वास्थ्य र आनन्दलाई बढावा दिन्छन्। छनौट हाम्रो हातमा छ।
त्यसो भए उपचारको पहिलो उपाय के त? त्यो हो धर्मबुद्धिको विकास गर्नु, मतलब आफ्नो मनमा सही र शुद्ध विचारको शक्तिलाई जगाउनु।
यो किताबको एउटा निकै शक्तिशाली भनाइ छ, जबसम्म मनमा फोहोर विचार रहिरहन्छ तबसम्म शरीरमा अशुद्ध र रोगी रगत बगिरहन्छ। सोच्नुहोस् त, हाम्रो सोचाइको असर सिधै हाम्रो शरीरको रगतसम्म पुग्छ।
त्यसो भए मनलाई सफा कसरी गर्ने? पहिलो कदम हो स्वार्थ, ईर्ष्या, रिस जस्ता खराब विचारहरूलाई चिन्नु। त्यसपछि जानी जानी ती विषहरूलाई मनबाट बाहिर फालेर त्यसको ठाउँमा दया, करुणा र सबैप्रति मित्रताको भावना भर्नुहोस्।
अब अर्को एउटा एकदमै शक्तिशाली उपायको कुरा गरौँ। त्यो हो मैत्री भावनाको अभ्यास, अर्थात् सबैप्रति मित्रता र प्रेम दयाको भाव राख्नु। मैत्री भावना भनेको के हो त? सोझो भाषामा भन्दा यो ईर्ष्या, रिस र डर जस्ता मानसिक विषहरूको औषधि हो। जहाँ मित्रताको भावना जाग्छ त्यहाँ नकारात्मकता टिक्न सक्दैन। यो अभ्यास कसरी गर्ने? संसारका सबै प्राणीहरू आफूसँग जोडिएका छन् भन्ने महसुस गर्नुहोस्। मन नपराउने मान्छेप्रति पनि राम्रो भावना राख्नुहोस्। कसैको नराम्रो सोच्नुको सट्टा सबैको लागि शान्तिको कामना गर्नुहोस्। सबैको भलो चिताउनु नै मैत्री भावना हो।
जब मैत्री भावनाको अभ्यास निरन्तर गरिन्छ तब के के फाइदा हुन्छ त? डर हराउँछ, मन शुद्ध हुन्छ, भित्री शक्ति र स्थिरता आउँछ अनि राति नराम्रो सपना बिना गहिरो निद्रा लाग्छ। यसले हाम्रो भित्र लुकेका दैवी गुणहरूलाई जगाइदिन्छ।
अब कुरा गरौँ एउटा यस्तो खजानाको जसले आजको दौडधुपको जिन्दगीको सबैभन्दा ठूलो चिन्ताबाट मुक्त गराउँछ। त्यो हो आत्मसन्तोष। आजको दुनियाँमा हाम्रो मानसिक तनावको असली जड के होला? के यो बाहिरी परिस्थिति हो वा अरू नै केही?
यो किताबले के भन्छ भने हाम्रो दुःखको मूल कारण हो हाम्रो कहिल्यै पूरा नहुने इच्छाहरू र खुसी बाहिरका चिजहरूबाट मिल्छ भन्ने भ्रम। हामी बाहिर खोज्दै हिँड्छौँ तर खजाना त भित्रै हुन्छ।
यो एउटा एकदमै शक्तिशाली सोच हो कि साँचो सुखको खजाना त आत्मा नै हो, खुसी हामीभित्रै छ। यो विचारले हाम्रो ध्यानलाई बाहिरबाट भित्रतिर फर्काइदिन्छ।
अब यी भावनाहरूलाई बिहान वा साँझ एकदमै शान्त भएर मनन गर्ने कोसिस गरौँ।
पहिलो भावना, म हरेक हिसाबले पूर्ण छु, म सन्तुष्ट छु, खुसीको मुहान मेरो आफ्नै आत्मा हो। अब यो महसुस गर्नुहोस्, मैले आफ्नो आत्मामा स्थिरता पाएको छु, म पूर्ण रूपमा चिन्तामुक्त छु।
र अन्त्यमा यो शक्तिशाली घोषणा, मेरो मन लोभ, लालच र खराब इच्छाबाट मुक्त छ, म एउटा उच्च आध्यात्मिक शिखरमा छु।
अब हाम्रो अन्तिम खण्डमा एउटा यस्तो औषधिको कुरा गरौँ जुन एकदमै सरल छ तर अचुक छ र यो औषधि मानिसलाई मात्र प्राप्त छ।
जब मन उदास हुन्छ, बेचैन हुन्छ, अल्मलिन्छ, त्यति बेला हाँसोभन्दा ठूलो औषधि अर्को छैन। यसले तुरन्तै नकारात्मक सोचलाई हटाउन मद्दत गर्छ।
र यो केवल मनको लागि मात्र होइन है, शरीरको लागि पनि हो। हाँस्दा मुटुलाई आराम मिल्छ, फोक्सो खुल्छ र शरीरका भित्री अङ्गहरू बलियो हुन्छन्।
ल, हाँसोलाई उपचारको रूपमा कसरी प्रयोग गर्ने त? यसको एउटा सरल तरिका छ। पहिले हल्का मुस्कुराउनुहोस्, त्यसपछि त्यो मुस्कानलाई आवाजसहितको हाँसोमा बदल्नुहोस् अनि मन खोलेर पेट मिचिमिची हाँस्नुहोस्। आनन्दले लोटपोट नभएसम्म हाँस्नुहोस्।
यो कुराले हाँसोको महत्त्वलाई अझै प्रष्ट पार्छ। सृष्टिका सबै प्राणीहरूमध्ये मानिस मात्र यस्तो प्राणी हो जसले हाँस्न जान्दछ र यही हाँसोबाट मानसिक रोगहरूबाट छुटकारा पाउन सक्छ।
त्यसो भए यो पुरै चर्चाको सार के हो त? सार यही हो कि स्वास्थ्यको चाबी अन्त कतै होइन, हाम्रो आफ्नै मनमा छ। जब हामी आफ्नो विचारलाई शुद्ध पार्छौँ, तब हाम्रो जीवन आफै निको हुन थाल्छ। याद राखौँ, साँचो स्वास्थ्य सधैँ भित्रबाटै सुरु हुन्छ।